मोरङको सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 2 मा रहेको बेलडाङ्गी गाउँमा 43 वर्षका विनोद महतो शारीरिक रूपमा अपाङ्ग छन्। उनी 7 वर्षको हुँदा सामान्य ज्वरो लागेर उपचार गर्न नसक्दा दुवै खुट्टा नचल्ने भएपछि अहिले व्हिलचेयर र बैशाखीको सहारामा कृषि पेसा अपनाउँदै परिवार पाल्दै आएका छन्। विद्यालयमा पढ्न नपाउँदा उनी पुर्खाले अपनाएको करेसाबारी गर्दै एक श्रीमती दुई छोरीलाई पालिरहेका छन्। अहिले उनी सब्जी खेती गरेर 10 कट्ठा खेतबारी समेत जोडेका छन् भने 17 कट्ठामा काउली खेती गरेका छन्। गत जेठ महिनामा साना किसान सहकारी संस्था लिमिटेडबाट 3 लाख ऋण लिएर तरकारी खेतीमै लगानी गरेका छन्। तरकारी बेचेर नै 80,000 ऋण तिरिसकेका छन् भने यसैबाट स्वास्थ्य, शिक्षा, गाँसबास, कपास जस्ता आधारभूत आवश्यकता पूरा गरेका छन्। आफ्नो खुट्टा नचले पनि बैशाखीकै मद्दतबाट काम गर्छन् र नसकेको खण्डमा अरूलाई दैनिक पारिश्रमिक दिएर काममा लगाउँछन्। मोरङ विराटनगरबाट नागरिकता लिएका उनी इटहरीको हवाई चोकमा बसेर तरकारी खेती गरेका थिए भने त्यहीबाट अपाङ्गता कार्ड बनाएर अपाङ्ग भत्ता समेत पाउँछन्। हाल उनी बसाइसराई गरेका छैनन् भने श्रीमतीको नागरिकता बनाउन सकेको छैन। विनोद महतो 20 वर्षदेखि कृषि पेसा गर्दै आएका छन्। कृषि क्षेत्रका लागि अनुदान दिए पनि आफ्नो पहुँच नभएकोले पाउन सकेको छैन।
अनुदानमा अब के भन्नु, अब एक्लै भयो हुँदैन, अब जानलाई कहाँ जानु के जानु होइन।
आफू बिहे गरेर आएपछि 12 वर्ष भयो। 12 वर्षदेखि नै कृषि पेसामा निर्भर रहेको उनका श्रीमती बताउँछिन्।
ठेकामा छ आफ्नो अब काँक्रा रोप्छ, करेला रोप्छ, भिन्डी रोप्छ, सबै व्यापारीलाई दिन्छ। आफू त सक्नु पर्यो नि त, अनि लाग्छ, नफा पनि हुन्छ।
काउलीपछि काँक्रा, बोडी, भिन्डी लगाउने र अहिले 6 कट्ठा ठेक्का तिरेर समेत काउली लगाएका छन्। आधुनिक कृषि खेतीको बारेमा जानकारी नभएपछि अर्गानिक मल प्रयोग गर्दैनन्। उन्नत बिउ बिजनको अभावका कारण परम्परागत रूपमै खेती गर्दै आएका छन्। दिनमा कहिले 1 देखि 5 बोरासम्म तरकारी बिक्री गर्दछन् भने बिक्रीको लागि हाट बजार जानु नपर्ने ग्राहकहरू र ठुला व्यापारीहरू बारीमै आएर तरकारी किन्ने गरेको बताउँछन्। सुन्दरहरैचा नगरपालिका 2 नम्बर वडा कार्यालयमा 1,42,92,000 बजेट विनियोजन भएको छ भने जसमध्ये सामाजिक विकासतर्फ 20% छुट्याएको छ। कृषक समूह भए पनि दर्ता नभएको र ठुला कृषि व्यवसायले मात्रै अनुदान पाउने गरेका छन्। साना किसानका लागि कागजी प्रक्रिया नमिल्दा अनुदान प्राप्त गर्न सकेको छैनन्।
नगरपालिकाले दिएको नियमहरूमा व्यक्तिले पाउन अलिक गाह्रै परेको छ। त्यो हामीलाई पनि दुःख लागेको छ, किनकि तिनीहरूले त्यो डकुमेन्ट्सहरू जुन हुन्छ, त्यसको नियमहरू हुन्छ, त्यसमा तिनीहरूले सकेका छैनन्। त्यसैले गर्दा विशेष गरेको ठुला बडा जस्तो ठुला ठुला फार्महरू भए, अनि ठुला ठुला पोखरी भए, माछा पालन भए, अरू त्यसपछि अर्को कुखुरा पालन भए, गाई पालन भए, भैँसी पालन भए, यिनीहरूले जसले बढी लगानी गरेको छ तिनीहरूले अलिक बढी पाए।
ठुला व्यवसायहरूले मात्र होइन, साना कृषकलाई समेत अभिमुखीकरण गराएर कृषि समूह बनाएर कृषि क्षेत्रका हरेक कार्यक्रममा सहभागिता गराउन जरुरी देखिन्छन्।